राजा सत्य हरिश्चन्द्रको कथा प्राचीन इतिहासमा सत्य, धर्म र आदर्शको प्रतीक मानिन्छ। राजा सत्य हरिश्चन्द्र सूर्यवंशी राजघरानाका एक न्यायप्रेमी र धर्मपालक राजा थिए। उनलाई सत्य र धर्मको मार्गमा अडिग रहनका लागि अनेकौं कठिनाईहरू पार गर्नु परेको थियो, जसका कारण उनी संसारभरि नै उदाहरणीय व्यक्तित्व बनेका छन्। सत्य हरिश्चन्द्र अयोध्याका राजा थिए। उनी इक्ष्वाकु वंशका थिए। उनको शासनमा प्रजा अत्यन्तै सुखी र समृद्ध जीवन बिताउँथे। सत्य हरिश्चन्द्रको विशेषता के थियो भने उनी सधैँ सत्य बोल्थे र सत्यको मार्गबाट कहिल्यै विचलित हुन्नथे। उनीसँग सुन्दर, सुसंस्कृत र सहनशील रानी तारामती थिइन् र उनका एक छोरा थिए रोहिताश्व, जो बालक थिए तर अत्यन्तै सुशील र आज्ञाकारी थिए। एक दिन सत्य हरिश्चन्द्रले स्वप्न देखे। स्वप्नमा उनले एउटा यज्ञको आयोजना गरिरहेका थिए। उक्त यज्ञले उनको जीवनमा ठूलो परिवर्तन ल्याउने भन्ने सन्देश उनलाई मिलेको थियो र उनले त्यही स्वप्नमा देखेको यज्ञको प्रभावले उनले अब यज्ञ गर्ने सङ्कल्प गर्न थाले र यसलाई सफल बनाउन सम्पूर्ण धन सम्पत्ति समेत दान दिने निर्णय गरे। यज्ञको धुमधामसँग तयारी भइरहेको थियो। त्यहाँ महान ऋषि विश्वामित्रको पनि पदार्पण भयो। हरिश्चन्द्रको दरबारमा ऋषि विश्वामित्र आएपछि त्यहाँ उनलाई भव्य स्वागत गरियो। विश्वामित्रले सत्य हरिश्चन्द्रको सत्यता र दृढताको परीक्षा लिने विचार गरे। विश्वामित्रले सत्य हरिश्चन्द्रलाई त्यस यज्ञका अगाडि मलाई प्रशस्त धन सम्पत्ति देऊ राजा भनेर सम्पत्तिको माग गरे। राजा सत्य हरिश्चन्द्रले तुरन्तै आफ्नो सम्पूर्ण राज्य, सम्पत्ति, अधिकार विश्वामित्रलाई दान गरिदिए। अब सत्य हरिश्चन्द्र र उनका परिवारसँग केही पनि बाँकी रहेन। राजाले आफ्नो वचनअनुसार सबै कुरा त्यागेपछि उनी पत्नी तारामती र छोरा रोहिताश्वका साथ राज्य छोडेर जङ्गलतिर लागे। तर ऋषि विश्वामित्रले सत्य हरिश्चन्द्रलाई अझै थप परीक्षा लिन चाहे। उनले माग गरे कि सत्य हरिश्चन्द्रले काशीमा कर तिर्नुपर्नेछ, जसका लागि उनले धेरै कठिनाइको सामना गर्नु परेको थियो। काशीमा पुगेपछि सत्य हरिश्चन्द्रले जीवनयापनका लागि श्मशान घाटमा काम गर्न थाले। उनलाई त्यहाँ घाटका सल्लाहकार र रक्षकका रूपमा नियुक्त गरियो। उनको काम त्यहाँ कर असुल गर्नु थियो। यस कार्यमा पनि उनले सत्यको मार्ग छाडेनन् र आफ्नो कर्तव्य निर्वाह गरिरहे। त्यसै बीचमा रानी तारामती र छोरा रोहिताश्वको जीवन अत्यन्तै कठिन बन्न थाल्यो। गरिबीका कारण तारामतीले आफूलाई एउटा दासीको रूपमा बेचिनु पर्यो र कठोर परिश्रम गर्न थालिन्। एक दिन दुर्भाग्यवश उनका छोरा रोहिताश्व सर्पले टोकेर उनको मृत्यु भयो। जब तारामती छोराको अन्तिम संस्कारका लागि श्मशान घाट पुगिछिन्, त्यहाँ उनलाई हरिश्चन्द्रले कर तिर्नुपर्ने कुरा बताए। त्यो शुल्क सङ्कलन गर्ने व्यक्ति अरू कोही नभएर उनकै आफ्नै पति हरिश्चन्द्र त्यहाँ थिए। तर सत्यको प्रतिज्ञा पूरा गर्न राजा सत्य हरिश्चन्द्रले आफ्नै सन्तानको अन्तिम संस्कारका लागि पनि आफ्नो श्रीमतीसँग कर माग्न बाध्य भए। यो दुखान्त घडीमा पनि सत्य हरिश्चन्द्रले सत्यको मार्गबाट विचलित भएनन्। अन्तत यमराजले उनका सत्यता र धर्म पालन देखेर उनलाई पुनः राज्य र सम्पत्ति फिर्ता गरिदिए। देवताहरूले सत्य हरिश्चन्द्रको जीवनमा कठिनाइका प्रशंसा गरे र उनलाई पुनः अयोध्याका राजा बनाइदिए। राजा सत्य हरिश्चन्द्रको कथा हामीलाई सन्देश दिन्छ कि सत्यको मार्ग कष्टकर भए पनि त्यसको परिणाम सधैँ सकारात्मक र प्रशंसनीय हुन्छ। सत्य र धर्मको लागि यदि त्याग नै गर्न परे पनि अन्ततः सत्यको जित हुने गर्दछ। सत्य हरिश्चन्द्रको यो कथाले मानिसलाई सत्यको मार्गमा कहिल्यै विचलित नहुन प्रेरित गर्दछ।